मलाई यो ठाउँ चाहिँ उपलब्ध गराइदिनु भयो भने म यो संरचना चाहिँ बनाउँछु भनेर चाहिँ मैले उहाँलाई भनेको थिएँ। गत फागुनको 12 गतेबाट चाहिँ यो संरचनाहरू लगाइयो। सोच्दै हुनुहुन्छ होला मैले यहाँ रङ रकुन पनि आफै गर्दैछु। यो मेरो कन्सेप्टको कुरा हो क्या। यो मेरो कन्सेप्टमा भएको कुराले गर्दाखेरि मैले आफै रङ गरेको हो। म रङ मिस्त्री पनि होइन हुनु चाहिँ होइन। दुःख गरिरहेको छौँ आफ्नो देशलाई चिनाउनको निमित्त। यो पर्यटकीय क्षेत्र जुन चाहिँ पूर्वी नेपालको यो भद्रपुरको सीमा नाकासँग भारत जोडिएको यो आकृति छ नेपालको। हामी जस्तो सामाजिक अभियन्ताहरूले चाहिँ आवाज उठाइराख्नुपर्ने आवश्यकता पनि छैन। हामी इच्छा शक्ति गऱ्यौँ भने जसले पनि सकिँदो रहेछ भन्ने एउटा यो उदाहरण पनि हो।
दर्शकवृन्द नमस्कार, नेपत्र अनलाइन.कमबाट म सम्राट अधिकारी यहाँहरूमा आज उपस्थित भएको छु। आज हामी रहेका छौँ नेपाल र भारतको सीमानाकामा। यतिखेर यहाँनिर जो कोही पनि आवत जावत गर्ने मानिसहरू यहाँ रोकिन बाध्य भएका छन्। तर यहाँ चेकजाँचको लागि होइन, चेकजाँचको लागि छुट्टै पाटो छ। यहाँनिर चाहिँ नेपाल लेखेको आकृति निर्माण गरिएको छ। यसका कारणले चाहिँ यहाँनिर मानिसहरू रोकिन बाध्य भएका छन्। साथसाथै यहाँनिर भगवान बुद्धको मूर्ति र नेपालको राष्ट्रिय झन्डा राखिएको कारणले चाहिँ यहाँनिर आवत जावत गर्ने मानिसहरू चाहिँ यहाँ रोकिएर फोन निकालेर फोटो तथा भिडियो खिच्न बाध्य भएका छन्। र यस कार्यलाई निर्माणको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सामाजिक अभियन्ता रोयल सञ्जयज्यूसँग केही कुराकानी गर्नेछौँ। र तपाईँहरूलाई हामीहरूले भनेअनुरूप नै यतिखेर म रहेको छु सामाजिक अभियन्ता सञ्जयज्यूसँग। नमस्कार।
नमस्ते।
तपाईँले यहाँनिर चाहिँ नेपाल लेखेको आकृति निर्माण गर्नुभएको छ र यो निर्माणको लागि चाहिँ के कसरी सम्भव भयो, यस विषयमा थोरै बताइदिनु।
सम्भव त के भन्नु र, अब सम्भव त अब सहयोगीदाताहरूप्रति चाहिँ मलाई आशा र विश्वास भरोसा थियो र उहाँहरूकै सहयोगी हातहरूद्वारा चाहिँ यो कार्य पूर्ण गर्न गइरहेको छ।
र यस बिचमा चाहिँ यो निर्माण कार्य गर्दै गर्दाखेरि चाहिँ विभिन्न बाधा अडचनहरू आउने गर्छन् र के के बाधा अडचनहरू आए या आएन?
काम गर्दाखेरि त अब थोरै चुनौतीहरू त आइ नै हाल्छ यो देशमा होइन। हामीले चाहिँ यो कार्य गर्नुभन्दा अगाडि माघ 10 गते कुनै एउटा विषयवस्तु लिएर चाहिँ म वडा प्रहरी कार्यालय आएको थिएँ। भद्रपुरको वडा प्रहरी कार्यालयमा एउटा मेलमिलाप गर्नुपर्ने थियो। त्यो मेलमिलाप गरेर सकिसकेपछि चाहिँ वडा प्रहरी कार्यालयका इन्सपेक्टर साहब जो मोतीलाल तामाङ सर हुनुहुन्छ, उहाँले चाहिँ मसँग चाहिँ एउटा आग्रह गर्नुभयो, सधैँ चाहिँ घोडामा एउटा हामी केही संरचनाहरू बनाउँछौँ, यो ठाउँलाई यो देशलाई चिनाउने खालको संरचना बनाऊ भन्दाखेरि उहाँले मलाई भन्नुभयो। मैले भने सर मेरो मनको भावना हजुरले बुझ्नुभयो, मलाई धेरै अगाडिदेखि नै यो सोच छ, तर मलाई चाहिँ यो मलाई दिन्छ जस्तो चाहिँ लाग्दैन, हजुर चाहिँ अगाडि बढेर चाहिँ मलाई यो ठाउँ चाहिँ उपलब्ध गराइदिनु भयो भने म यो संरचना चाहिँ बनाउँछु भनेर चाहिँ मैले उहाँलाई भनेको थिएँ र उहाँले स्वीकृति लिनुभयो। स्वीकृति लिइसकेपछि यो थालनी गरेको थियौँ। थालनी गरिसकेपछि गत फागुनको 12 गतेबाट चाहिँ यो संरचनाहरू लगाइयो। यस्ता किसिमका बाधा अडचनाहरू चाहिँ आयो। जुन चाहिँ यो मेरो पछाडि दृश्य देखिराख्नु भएको छ, यो ऐलानी जग्गा पनि छ, यो सबै यो भद्रपुरमै पर्छ, यो 7 नम्बर वाडा हो। ऐलानी जग्गा छ र केही व्यक्तिको निजी जग्गा पनि छ भन्ने खालको कुराहरू बुझेको छ। र यो बाटो जुन छ, यो बाटोकै कारणले गर्दा अवरोध पुगेको भन्ने कुराहरू आएको थियो। यो बाटोले भोलिको दिनमा चाहिँ यहाँ ठोकिने हुन्छ कि भनेर जग्गाधनीहरूले गुनासो गरिसकेपछि चाहिँ यहाँको स्थानीय सरकारबाट नै यो रोक लगाउने खालको किसिमको मलाई फोन आएको थियो। त्यो अहिले नगर्नु होला र इन्सपेक्टर साहबलाई पनि नगर्न नगराउनु भनेर आदेश आइसकेपछि चाहिँ हामीले रोकेको थियौँ। र पुनः यस विषयमा चाहिँ फागुनको निर्वाचन 21 गते निर्वाचन सम्पन्न भइसकेपछि चाहिँ फागुन 27 गतेबाट चाहिँ हामीले फेरि पनि नगरपालिकाको मेयर साहब, इन्जिनियर, दुईजना वडा अध्यक्षज्यू होइन, 7 नम्बरको सम्बन्धित वडाको वडा अध्यक्षज्यू र 5 नम्बरको वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य र वडा प्रहरी कार्यालयका इन्सपेक्टर साहब र मेरो स्वयंको उपस्थितिमा यहाँ आएर स्थलगत अनुगमन भइसकेपछि त्यहाँबाट चाहिँ प्राविधिकले यो कुनै पनि हालतमा चाहिँ यो बाटो यहाँ ठोकिँदैन, किनभने भविष्यमा यो दुर्घटना पनि हुने सम्भावना देखिन्छ, सिधै बाटो आएर यहाँ ठोकिँदैन, यसलाई चाहिँ अब घुमाएर ल्याउनुपर्छ यो बाटोलाई। अनि त्यसपछि यो संरचना बन्दाखेरि कुनै किसिमको चाहिँ बाधा हुँदैन भन्ने खालको आश्वासन मेयर साहबलाई दिइसकेपछि प्राविधिक कुराहरू आइसकेपछि यो बन्नको निमित्त चाहिँ फेरि निरन्तर हामी लागि पऱ्यौँ।
अनि भनेपछि यसको लागि चाहिँ अब यो उद्घाटन त हुन्छ होला, उद्घाटन चाहिँ कहिले हुने?
हामीले यही आउँदो 2083 सालको वैशाख 1 गते बिहानको 8 बजीबाट चाहिँ यो शुभ आरम्भ गर्ने भन्ने खालको एउटा कार्ययोजना गरेको छ।
र भविष्यमा चाहिँ यस्ता खालका योजनाहरू अरू स्थानमा पनि बनाउने के कस्तो सोच राख्नु भएको छ?
यस्तो छ, अब यो यस्तो किसिमको देशलाई चिनाउने, आफ्नो ठाउँलाई चिनाउनेको निमित्त हामीसँग स्थानीय सरकार पनि छन् होइन, परिवर्तनको समय पनि छ। यो परिवर्तनले धेरै कुराहरू चाहिँ देशलाई पहिचान दिलाउने, नेपाली जनताको हकहितमा काम गर्ने खालको धेरै कुराहरू हुन्छ। त्यसमा हामी जस्तो सामाजिक अभियन्ताहरूले चाहिँ आवाज उठाइराख्नुपर्ने आवश्यकता पनि छैन। हामी इच्छा शक्ति गऱ्यौँ भने जसले पनि सकिँदो रहेछ भन्ने एउटा यो उदाहरण पनि हो। त्यसमा चाहिँ देशका युवा नै लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि यसमा चाहिँ खर्च व्यवस्थापन चाहिँ तपाईँले कसरी गर्नुभयो?
यो खर्च व्यवस्थापनमा त मैले चाहिँ यहाँबाट यहाँ भद्रपुरको स्थानीय व्यापारीहरू जो उद्योगी लुगा पसलको व्यापारी हुनुहुन्छ, व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, निर्माण व्यवसायका साथीहरू हुनुहुन्छ, होटल व्यवसायमा जो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ मैले व्यक्तिगत अनुरोध गरेर आर्थिकको पाटो हेर्दाखेरि चाहिँ मैले कुनै पनि पैसा चाहिँ सङ्कलन गरेको छैन होइन, आर्थिक उठाएको छैन। निर्माण सामग्रीहरू लाग्ने जति पनि सामग्रीहरू हुन्छ, आवश्यक अनुसारको सामग्रीहरू मागेर जुटाएर यो कार्य गरेको छौँ भने यसमा जति पनि यो लेबर मिस्त्रीहरू जुन सुरुदेखि अन्तिमसम्म लाग्यो त्यो चाहिँ म आफ्नो व्यक्तिगत निजी नै पैसा तिरिरहेको अवस्था छ। सोच्दै हुनुहुन्छ होला मैले यहाँ रङ रकम पनि आफै गर्दैछु, यो मेरो कन्सेप्टको कुरा हो क्या। यो मेरो कन्सेप्टमा भएको कुराले गर्दाखेरि मैले आफै रङ गरेको हो, म रङ मिस्त्री पनि होइन हुनु चाहिँ होइन। तर पनि चाहिँ के छ भने अलिअलि अब भन्छ नि, अब कला नै चाहिँदैन कि, अलिअलि अलिक ज्ञान भयो भने त सबै कुराहरू सकिन्छ भन्ने कुरा त्यो अनुभवको आधारमा चाहिँ यो रङलाई चाहिँ मैले दिमागमा मेरो कन्सेप्ट भएको कारणले अरूलाई दिँदा बिगार्छ कि भन्ने मलाई एक किसिमको डर पनि लागेको होइन। यत्रो दुःख गरिरहेको छौँ आफ्नो देशलाई चिनाउनको निमित्त यो पर्यटकको क्षेत्र जुन चाहिँ पूर्वी नेपालको यो भद्रपुरको सीमा नाकासँग भारत जोडिएको यो आकृति छ नेपालको, यसैमा हामीले सुरुमै त्रुटिपूर्ण बनायौँ भने चाहिँ भित्री कुराहरू कति त्रुटि होला भन्ने मान्छेमा त्यस्तो चेतना नजाओस्। त्यो भएर म आफै स्वयं लागेर चाहिँ यसमा चाहिँ कुनै पनि किसिमको कमी कमजोरी नहोस् भनेर आफै रङ रोगन समेत गरेको छु। र जति पनि यो लेबर मिस्त्री लागेको छ म स्वयं आफ्नै निजी आर्थिक दिएर चाहिँ गरेको छु।
र अब हामी अन्त्यमा छौँ। तपाईँले यो कार्य गर्नुभएका तपाईँलाई एकदम अग्रिम बधाई तथा भविष्यमा अरू कार्य गर्नुको लागि पनि शुभकामना व्यक्त गर्दै धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई पनि। हस्।